के हजुरलाई नसा ब्लक, जोर्नी दुखाइ वा मांसपेशी दुखाइले सताइरहेको छ? अब बिना कुनै महँगो औषधि उपचार बिना नै घरमै यसको समाधान गर्न सकिन्छ। नमस्कार प्रिय दर्शकवृन्द, ANT video सिरिजमा आज म हजुरहरूलाई हजुरको स्वास्थ्यसँग सम्बन्धित एउटा यस्तो अचुक, सरल र प्राकृतिक उपाय बताउन गइरहेको छु जसले हजुरको शरीरमा रक्त सञ्चार सुधार गर्नेछ, नसाहरूलाई बलियो बनाउनेछ र सबै प्रकारका मांसपेशी सम्बन्धित दुखाइमा राहत दिनेछ। हजुरलाई थाहा छ, सबैभन्दा सजिलो कुरा के हो भने यो उपायमा प्रयोग हुने सबै चीज हामी सबैको भान्सामा सजिलै पाइन्छ। साथीहरू, हामी मध्ये धेरैजसो एउटै किसिमका समस्या भोगिरहेका छौँ। कसैको हातखुट्टामा लगातार सुन्निने र पोल्ने समस्या छ, कसैलाई राति सुत्दा खुट्टामा झमझमाहट हुन्छ र कसैका जोर्नी यति कडा हुन्छन् कि बिहान उठ्नै गाह्रो हुन्छ। यति मात्र होइन, थकान, कमजोरी, कहिलेकाहीँ चक्कर आउनु र सम्झना शक्ति कम हुँदै जानु, यी सबै संकेत हुन् कि हजुरका नसाहरूमा ब्लकेज छ र नसाहरू कमजोर हुँदै गएका छन्। तर राम्रो कुरा के हो भने साथीहरू, यी ब्लकेज र नसाको कमजोरीलाई हामी प्राकृतिक तरिकाले खोल्न र कम गर्न सक्छौँ, बिना महँगो औषधि र बिना साइड इफेक्ट। आउनुहोस्, अब म हजुरलाई त्यो उपाय बताउँछु जसले हजुरको जीवनलाई र शरीरलाई नयाँ राहत दिन सक्छ। सबैभन्दा पहिले बुझ्नु जरुरी छ, नसामा ब्लकेज के हो र किन हुन्छ। नसामा ब्लकेज हुने धेरै कारण छन्। सबैभन्दा ठूलो कारण हो डायबिटिज, सुगर। जब सुगर लामो समयसम्म बढिरहन्छ, नसाहरू बिस्तारै कमजोर हुँदै जान्छन्। यसलाई डायबेटिक न्युरोप्याथी भनिन्छ। दोस्रो कारण हाई ब्लड प्रेसर, तेस्रो शरीरमा बढी फ्याट जम्नु, चौथो संक्रमण, पाँचौं हार्मोनल असन्तुलन, छैटौं मिर्गौला वा कलेजोमा टक्सिन जम्नु। यी सबै कारण मिलेर नसाहरू कमजोर बनाउँछन्। शरीरमा दुखाइ, थकान र कमजोरी सुरु हुन्छ। तर हजुरका लागि खुसीको खबर छ साथीहरू, यस समस्याबाट बच्न एउटा यस्तो उपाय छ जुन हजुरकै भान्सामा पाइने सामान्य चिजहरूले बनाउन सकिन्छ। अब म हजुरलाई त्यो उपाय बिस्तारै बताउँदै जान्छु, भिडियो ध्यान दिएर हेर्दै जानुहोस्। साथीहरू, यो नुस्खा केवल तीनवटा सरल चिजले बन्छ। पहिलो हो दालचिनी, दोस्रो हो ठूलो इलायची जसलाई कालो इलायची पनि भनिन्छ, तेस्रो हो लौंग। अब आउनुहोस्, यो नुस्खा कसरी बनाउने जानौं। सबैभन्दा पहिले एउटा स्टिलको भाँडो लिनुहोस्। त्यसमा एक गिलास पानी हालेर चुलोमा उमाल्न राख्नुहोस्। जब पानी उम्लिन थाल्छ, त्यसमा दालचिनीको एउटा सानो टुक्रा, एउटा ठूलो इलायची र दुईवटा लौंग कुटेर हालिदिनुहोस्। अब यी तीनै चीज 2 देखि 3 मिनेटसम्म उमाल्नुहोस् ताकि तिनको रस राम्रोसँग पानीमा मिसियोस्। त्यसपछि भाँडो चुलोबाट झिकेर पानी सामान्य तापक्रममा चिसो हुन दिनुहोस्। अब छानेर एउटा गिलासमा हालेर बिस्तारै पिउनुहोस्। यसलाई लिने सबैभन्दा राम्रो समय हो रातिको खाना खाएको आधा घण्टापछि। साथीहरू, यदि हजुरले यो पानी लगातार 14 देखि 15 दिनसम्म पिउनुभयो भने असर छिट्टै देखिन थाल्छ। शरीरमा ऊर्जा बढ्नेछ, ताकत आउनेछ, जोर्नी दुखाइ कम हुनेछ र बन्द नसाहरू पनि बिस्तारै खुल्न थाल्नेछन्। अब आउनुहोस्, एउटा गोप्य कुरा जानौं जसले यस उपायको असर दोब्बर तेब्बर बनाइदिन्छ। जब हजुर यो पानी पिउनुहुन्छ, त्यसको 15 मिनेटभित्र एउटा सानो चम्चा सौंफ चपाउँदै खानुहोस्। यो सानो उपायले यस पानीको असर दोब्बर बनाउँछ, किनकि सौंफले पाचन प्रणाली तेज बनाउँछ र यी तीनै चीजका औषधीय गुणहरू शरीरभित्र गहिरोसम्म पुर्याउँछ। यदि हजुरले यो तरिका एक महिनासम्म अपनाउनुभयो भने न केवल नसाको ब्लकेजमा राहत मिल्नेछ, तर हातखुट्टा दुखाइ, थकान र कमजोरीमा पनि धेरै फाइदा हुनेछ। अब हजुर सोच्दै हुनुहुन्छ होला, यो उपाय यति प्रभावकारी किन हुन्छ? आउनुहोस् बुझौं। दालचिनीले ब्लड सुगर नियन्त्रण गर्छ र नसाभित्र जमेको बोसो हटाउन मद्दत गर्छ। ठूलो इलायचीले पोटासियम र म्याग्नेसियम प्रदान गर्छ, जसले ब्लड प्रेसर सन्तुलनमा राख्छ र मुटुको धड्कन बलियो बनाउँछ। लौंगले सुन्निने र दुखाइ कम गर्छ। यसै कारण साथीहरू, यो उपायले हातखुट्टाको झमझमाहट, शरीर दुखाइ र कमजोरी बिस्तारै कम हुँदै जान्छ। यसैका साथ आजलाई यति नै। नमन युट्युब च्यानल हेर्नुभयोमा धन्यवाद। शुभम भवतु।